कथा मन्दिरभित्रको विद्रोह। जब सरिता देवी बनिन्, गाउँमा हल्ला फैलियो। सरिता मन्दिर पस्न खोज्दैछिन्। दलितसँग बस्ने केटी देवीको थलोमा। पुजारी सत्तारामको निधार चर्कियो। उनका शब्दहरू विष झैँ बने। यदि त्यो केटी मन्दिर पस्छ भने म यो गाउँ छाड्छु। तर सरिता नडराइन्। उनको हातमा थियो फूलको थाली, कपाल बाँधिएको, निधारमा टीका र हृदयमा अपार विश्वास। शिव गोठ नजिकैबाट उनलाई हेर्दै थिए। भित्रभित्रै डराए पनि, तर गर्व बढी थियो। गाउँका मानिसहरू मन्दिर अगाडि जम्मा भए। धेरैको मन दुविधामा थियो। कसैले भने, ऊ देवीलाई अपवित्र गर्छे। कसैले फेरि भने, तर उसले कोहीको नोक्सानी त गरेकी छैन। सरिताले सिँढी चढिन्। पुजारी सत्ताराम अगाडि ढाल बनेर उभिए। तिमी जस्ता अपवित्र जातको नाम जप्नेहरूले यो मन्दिरको देउता रिसाउँछन्। तर सरिताको स्वर कापेन। देवता रिसाउँछन्? कि तिमी रिसाउँछौ? म देवीलाई माया दिन आएकी छु, घृणा होइन। यदि माया अपवित्र हो भने फेरि देवी किन मायालु कहिले रिसाउँदिनन्? सत्ताराम थरथर काँप्न थाले। भीड मौन। त्यो मौनता चिच्याहाटभन्दा ठूलो विरोध थियो। एक वृद्धा नजिक आइन्। उनले सरिताको हात समातिन् र थालीमा राखिएको फूल लिएर मूर्तिमा चढाइन्। देवता बोल्दैनन्, तर बुझ्छन्। पछाडि भिडबाट ताली बज्यो। एक एक गर्दै महिला, बालक, युवाहरू अघि आए। सरिता पहिलो पटक मन्दिरको भित्र पसिन् र पूजा गरिन्। पुजारी सत्ताराम त्यसै दिन मन्दिर छाडेर गएका थिए। तर गाउँले भने अब नयाँ पाठ सिक्न थालेका थिए। शिवले डायरीमा लेखे, आज मन्दिरले घृणालाई होइन, प्रेमलाई स्वीकारेको छ। सरिता देवी थिइनन्, तर आज उनले देवीभन्दा ठूलो कुरा गरिन्। घृणा हराउने साहस देखाइन्। सरिताले मन्दिरभित्र पस्ने दिन गाउँको मन जगत हल्लिएको थियो। त्यस घटनाले धेरैलाई झस्कायो, तर धेरैलाई जागायो पनि। पछिल्ला केही दिन शिव र सरिता झुपडी नफर्की गाउँमै बसे। गाउँका केही युवाहरूले आफै भनिदिए, तपाईहरूले देखाउनु भएको कुरा हामी किताबमा कहिल्यै पढेनौं। त्यही बाटो समाउँदै एक साँझ शिवले सरितालाई सोधे, यदि हामीले एउटा यस्तो स्कुल खोल्न सक्यौं भने जहाँ जातको गेट छैन, जहाँ सबै बच्चाहरू बराबर छन्। सरिताको अनुहार उज्यालियो। त्यो स्कुल त केवल भवन होइन, त्यो त भविष्यको बिउ हुनेछ। गाउँकै पुरानो परालको गोठ खाली थियो। शिवले आफ्नै हातले झ्याल बनाइदिए। सरिताले कपडाका पर्दा सिलाइन्। त्यहाँ सुरु भयो आशा पाठशाला। पहिलो दिनको झुल्कोमा 6 जना बालबालिका आए। दलित, जनजाति, ब्राह्मण, मुस्लिम। कोही चप्पल लगाएका, कोही नाङ्गो खुट्टा, तर सबैको आँखामा समान चमक। शिवले अक्षर सिकाउन थाले। सरिताले जीवन सिकाउन थालिन्। यो क हो। काँचो माटो जस्तै मानिसको मन पनि शिक्षाले पक्छ। बिस्तारै स्कुल बढ्न थाल्यो। गाउँका केही मानिसहरू त विरोध गर्न थालिहाले, तर धेरैले भने भनिरहे, शिव र सरिताले समाज बिगारेनन्, समाजले उनीहरूबाट बिगारिएको आफ्नो सोच सुधार्न पायो। एक दिन शिवले पढाइरहँदा परशुराम भट्टराई स्कुल हेर्न आइपुगे। छोरी सरितालाई पहिलो पटक हाँसेर भने, त आज शिक्षक भएकी छेस् सरिता, र मलाई गर्व लागिरहेको छ। सरिता स्तब्ध भइन्। शब्द थिएनन्, तर आँखा रसाएर धन्यवाद बाबा भनेर टोलाइन्। शिवले डायरीमा लेखे, जब घृणा टाढा जान थाल्छ, किताब नजिक आउँछ। आशा पाठशालाको पहिलो पाठ यही हो। माया साँचो हो, जात झुटो भ्रम हो। धन्यवाद। अर्को भागको लागि प्रतीक्षा गर्नुहोला।